सेवा नमस्ते सबैजनालाई। सबैजनालाई थाहा छ तिहार आउन लागिसकेको छ, ओन्ली कति दिन बाँकी छ। आज चाहिँ म लोटा, जुन कि तिहारमा एकदमै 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 युजफुल थिङ हो, यति इम्पोर्टेन्ट चिज हो, त्यसलाई चाहिँ म माझ्न गइरहेकी छु। यति धेरै छ, यति धेरै छ। अनि त्यसलाई चाहिँ माझ्ने मैले एउटा उपाय निकालेको छु। तपाईँहरूले कसरी माझ्नुहुन्छ त्यो आफ्नै ठाउँमा होला। म चाहिँ खरानी यानि कि एसेस, जुन चाहिँ हाम्रो दाउरा जलाएर जुन चाहिँ बाँकी रहेको खरानी हुन्छ, त्यसलाई चाहिँ म प्रयोग गरेर लोटा चाहिँ माझ्नेछु। यो भयो खरानी है, यो चाहिँ खरानी हो। यसलाई चाहिँ म अब कलेक्ट गर्छु। यो चाहिँ माझ्नुपर्ने लोटाहरू एउटा, दुईटा, तिनवटा। यो चाहिँ तुकी, जुन चाहिँ पहिला पहिला आउच बत्ती नभएको बेला चाहिँ तुकी बाल्ने चलन थियो। म एकदमै सानो यो प्रयोग गरिन्थ्यो जस्तो मलाई अलिअलि याद छ, तर हो कि होइन भनेर थाहा छैन। अनि यो चाहिँ थाहा छैन, अस्ति पूजा गरेर यत्तिकै छ। यो चाहिँ मैले अलिअलि माझेको छु। अब चाहिँ सबै माझ्छौँ है सँगै। अब तपाईँहरूको नि माझ्ने होला। यो चाहिँ एक वर्ष अगाडिको हो, यत्तिकै प्रयोग गरेर यत्तिकै राखेको छ। अघि नै फुलसुल निकालेर यतातिर फ्याँकिदिएको छु मैले। अब माझौँ। कोइला र यो चाहिँ हामी यहाँ राखौँ है। आहा, सबै कोइला पनि खरानी पनि सबै जाउँ है धुन। अब माझ्न यसरी लतपताइदिन्छु म। लाख मुखभित्रै गयो त। अब जेन्जीले आन्दोलन गर्न मात्रै होइन, यसरी माझ्न पनि जानेको छौँ। ल हेर्नुहोस्, देख्नुभयो यसको चमक। यसपालिको तिहार चाहिँ हाम्रो गाउँमै बित्ने भयो। तपाईँहरूको कता बित्ने होला? हाम्रो चाहिँ गाउँमै बित्ला जस्तो छ। ठुली दिदी सानी दिदी आएर पूजा पाठ गरेर कान्छी गाई तिहार भैलो। हेर्दा त यो माझ्न सजिलो जस्तो लाग्छ, तर माझ्नेलाई मात्र थाहा हुन्छ कति गाह्रो हुन्छ। ल अब हेरौँ न कस्तो भयो। ओके, यत्तिको चाहिँ भयो है। अब यत्तिको भयो, योभन्दा धेरै चाहिँ म माझ्न सक्दिनँ, मेरो प्राण जानेछ। धन्यवाद। यो दुईवटा चाहिँ भयो। अब यो हेरेर कहाँ गयो, यसलाई कम्पेयर गर्नुहोस् त, कस्तो धोको होला भनेर लगाइरहेको होला। अब यसलाई र यसलाई कम्पेयर गर्नु होला, अनि आफै थाहा हुन्छ कस्तो धोएँ भनेर। अब फेरि लाग्यो अर्को माझ्न। गाह्रो छ, गाह्रो छ। यसलाई चाहिँ म यता राखिदिन्छु। अनि यसलाई पानी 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 पानी। अब यसलाई चाहिँ म बेचेक बेचेक गरिदिने। आयो। अब जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ, हो तपाईँहरूलाई नै भनेको मैले, तपाईँहरूले नै हो माझ्ने यो लोटा, त्यही भएर माझिहाल्नुहोस्। भोलि माझ्छु पर्सि माझ्छु भन्दा भन्दै तिहारै जाला है साथीहरू, विचार गर्नुहोला। अब यस्तो लोटा छ कस्तो हुन्छ भनेर देखाउँछु, बिफोर एन्ड आफ्टर हेर्दै गर्नु होला। बिफोर र आफ्टर कस्तो लाग्यो, बिफोर र आफ्टर। योभन्दा राम्रो माझ्यो भने मेरो नामै चेन्ज हुन्छ, त्यही भएर यतिकै राख्छु म। कोइला यसरी लिनुहोस्, खरानी र कोइला, खरानी र कोइला लिने सँगै, अनि त्यसपछि यसलाई चाहिँ माझ्ने यसरी। अलि त राम्रो देखाएको छ नि होइन, अलिअलि भए पनि। आयो।
सकिएको अवस्था छ। यसलाई चाहिँ पखालेर सुकाइहाल्छु। हात भने यस्तो सफा भएको छ, जति धुँदाखेरि पनि जाँदैन, के भएछ यस्तो। अब चाहिँ माझ्न सकियो। लिटरल्ली मलाई एउटा इचको 15 मिनट लाग्यो होइन माझ्न, अनि मलाई 5वटाको त अब हिसाब गर्नुहोस् कति लाग्यो। हेर्दाखेरि यो लोटा चाहिँ माझ्न सजिलो हुन्छ जस्तो लाग्छ, तर यसको सेप एन्ड साइज कस्तो कस्तो डिजाइन पनि हुन्छ, त्यही भएर माझ्न अलिक गाह्रै हुन्छ। अरू त थाहा भएन, तर मैले माझेको लोटाहरू चाहिँ टलक्क टल्केको जस्तो मलाई अनुभव भइरहेछ। खै मेरो आँखा हो कि।